नमस्ते टोकियो टेलिभिजन तर्फबाट रोशन कार्की र उहाँको समूहले गरेको छ। जोरदार ताली उहाँहरू तिनैजनाको लागि एकपल्ट फेरि पनि है। र हामीले अघि जोरदार ताली हल्लाका साथमा स्वागत गरौँ अनमोल केसीलाई।
Hello and namaste everybody. यति टाढा आएर तपाईँहरू सबैजनाको माया पाउँदाखेरि निकै खुसी लागिरहेको छ। And we've all worked very hard. हामी क्रीको एन्टायर टिमले धेरै मेहनत गरेर यहाँसम्म तपाईँहरूको अगाडि मुभी लिएर आएको छौँ र due to our tight schedule and we are running out of time, I don't want to speak much and let's enjoy the movie. हजुर सबैजनासँग केही न केही गीत सुनिदिनु। Thank you very much.
Thank you so much. तिनजनालाई एकछिन यहीँ रहनको लागि म अनुरोध गर्छु। भुवन केसी जसले नेपाली चलचित्र जुनीबाट आफ्नो अभिनय यात्रा सुरु गर्नुभयो, अहिले 35 वर्ष उहाँले आफ्नो जीवनको 35 वर्ष नेपाली चलचित्र उद्योगलाई दिइसक्नु भएको छ। कलाकारिता, चलचित्र निर्माण र निर्देशन पनि उहाँले गरिसक्नु भएको छ। र अनमोल केसीको चलचित्र अभिनय यात्रा छोटो छ, तर उहाँले जति पनि फिल्म गर्नुभयो सबै ब्याक टु ब्याक हिट नम्बरहरू दिइरहनु भएको छ। सो उहाँ अहिलेको सुपरस्टार र यसै गरी नेपाली चलचित्र उद्योगका लागि करोडौँ लगानी गरेर एउटा राम्रो चलचित्र बनाउनका लागि कहिले पनि पछि नपर्ने निर्माता हुनुहुन्छ सुभाष गिरी, जो नेपाली चलचित्र उद्योगका यी तिनजना हस्तीहरू हामी माझमा हुनुहुन्छ। त्यसैले हामीले ससम्मान स्वरूप हाम्रो सिटबाट उभिएर जोरदार ताली बजाएर उहाँहरूको लागि सम्मान प्रकट गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई।
अहिलेको मञ्चमा कृपया तपाईँको ताली कम भएको महसुस गरेको छु, जोरदार तालीले सम्मान गरौँ। निर्माता सुभाष गिरीज्यूलाई पनि जोरदार तालीले सम्मान गर्नुहुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको झुकझुकी, तपाईँको धैर्यताको केन्द्रबिन्दु, तपाईँको हृदयको शीतल अनि आज पाल्नुभएको कार्यक्रमका सुपरस्टार, प्रिय व्यक्तित्व सुपरस्टार भनि नहालौँ, नेपाली चलचित्र आकाशका उदयमान तारा आदरणीय व्यक्तित्व, तपाईँको हिरो, हामी सबैको हिरो अनमोल केसीज्यूलाई म कृपया मञ्चमा निम्त्याउन चाहन्छु। कृपया तपाईँको ताली कम्ती भएको महसुस गरिरहेको छु मैले। नेपाली पत्रकारिताको आकाशमा आफूलाई रङ्ग पत्रकारबाट स्थापित गर्नुभएका प्रिय व्यक्तित्व सतीश खड्काज्यूलाई म मञ्चमा निम्ताउन चाहन्छु। कृपया तालीले सम्मान गरिदिनुहोला। आदरणीय प्रिय व्यक्तित्व अतिथिज्यूहरूलाई खादा ओढाएर सम्मान व्यक्त गरिदिनु भएको निमित्त म इन्टरटेनमेन्ट उत्तर ओम शान्ति ओम इन्टरटेनमेन्टको तर्फबाट ईश्वर श्रेष्ठज्यू, सुभाष लामिछानेज्यू र रोशन केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली चलचित्रको इतिहासमा जुनी चलचित्रदेखि लिएर कुरुसम्मासम्म हामीहरूले धेरै चलचित्रहरू हेऱ्यौँ, धेरै चलचित्रहरू महसुस पनि गऱ्यौँ। पक्कै पनि यो क्राउडलाई हामीहरू सिनेमा हेरिसकेपछि पनि तपाईँहरूको सिनेमाप्रतिको धारणालाई पक्कै पनि दिने जमर्को गर्नेछौँ। क्री चलचित्र नेपाली चलचित्र आकाशको एउटा आयामको केन्द्रबिन्दु पनि हो। व्यवसायिक हिसाबले सफल मानिने चलचित्र आज केही बेरमा तपाईँ हामी माझ हेर्ने जमर्को गरिरहेका छौँ। त्यो पनि चलचित्र निर्माता पक्ष र चलचित्रमा खेलिरहेका नायकहरूसँग बसेर सँगै चलचित्र हेर्ने यो सौभाग्य प्रदान गर्नुभएकोमा ओम शान्ति ओम इन्टरटेनमेन्ट परिवारको प्रति एकपटक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा गएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
Okay, thank you so much सबैलाई।
उहाँको लागि पनि एकपटक ताली बजाइदिनु होला। नेपाली रङ्ग।
क्यामेरा क्यामेरा खिच्दा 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 सक्यो सब।
नमस्कार, म पत्रकार आसमा राई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जेके टेलिभिजन। यस टेलिभिजनमा अपलोड भएका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस जेके टेलिभिजनलाई पनि सब्सक्राइब गर्नुहोला।